फोटोमा देखिराख्नु भएको यो वायरलेस एयरपोड्स एप्पलको एयरपोड्स हो। मित्रहरू, तपाईहरूले पनि यस एप्पलको एयरपोडलाई प्रयोग गर्नुहुन्छ भने पक्कै पनि तपाईहरूलाई यसको फिचरबारे थाहा छैन भने तपाईहरूले डिस्क्रिप्सनमा दिएको how to use Apple's AirPods भनेर दिएको यो भिडियो हेरेर तपाईहरूले यसको फिचरबारे जान्न सक्नुहुनेछ र यसलाई कसरी प्रयोग गर्न सकिन्छ भन्ने बारेमा जान्न सक्नुहुन्छ। नमस्कार, म हुँ रामकुमार श्रेष्ठ। तपाईहरू हेर्दै हुनुहुन्छ नयाँ नयाँ टेक्नोलोजीहरूको बारेमा जानकारी दिने यो युट्युब च्यानल आर्किटेक्ट जापान। आजको यस भिडियोमा म तपाईहरूले प्रयोग गर्ने एप्पल एयरपोड्सको जानकारीबारे अवगत गराउन यस भिडियो मार्फत कोसिस गरिरहेको छु। सर्वप्रथम तपाईहरूले एयरपोड्स युज गर्नुहुन्छ भने त्यो एयरपोड्स कुनै समय तपाईहरूले त्यसलाई कहीँ राखिदिनुहुन्छ र कहाँ छोडिएछ अथवा तपाईले कतै खसाल्नुभयो भने त्यसलाई कसरी तपाईले थाहा पाउन सकिन्छ भन्ने बारेमा जानकारी दिन यस भिडियोले यहाँहरूलाई केही हदसम्म सहज बनाउनेछ। आउनुहोस् सुरु गरौँ। कार्य व्यस्तताका बावजुद तपाईहरूले कुनै समय एयरपोड्सलाई कहीँ राखिदिनु भयो, भुल्नुभयो अथवा हराउनु भयो भने त्यसलाई कसरी खोज्न सकिन्छ भनेर यस भिडियोमा म देखाउन गइरहेको छु। त्यसको लागि सर्वप्रथम तपाईहरूले आफ्नो आइफोनमा फाइन्ड आइफोन भन्ने यो सफ्टवेयर तपाईहरूको मोबाइलमा इन्स्टल भएकै हुन्छ। त्यसलाई ओपन गरेर एप्पल आइडी र पासवर्ड राखेर यसरी सर्च गर्नु। तपाईले चाहिँ यहाँ देख्न सक्नुहुन्छ स्क्रिनमा यो एक्टिभ भइरहेको बेलाको। अहिले यहाँ हेर्नुहोस्, तपाईले देख्नुहुन्छ मेरो यो राम्स आइप्याड श्रेष्ठ RKX भन्ने आइफोन 10, त्यसपछि एयरपोड्स, त्यसपछि तल 7 प्लस, चारवटा डिभाइसमा चाहिँ मेरो एप्पल आइडी युज भइरहेको छ। यहाँ तपाईले देख्नुहुन्छ रामकुमार्स एयरपोड्स। यो एयरपोड्स चाहिँ अहिले एक्टिभ छैन। एक्टिभ नभएको बेलामा तपाईले यहाँ यो ग्रे कलरमा चाहिँ यसको इन्फर्मेसन यहाँ सो गरिरहेको हुन्छ र त्यसलाई तपाईले ट्याप गर्नुभयो भने दायाँपट्टि साइडमा यो एयरपोड्सको लोगो आइरहेको छ, त्यसमा ट्याप गर्नुहोस्। ट्याप गरिसकेपछि तपाईले देख्नुहुन्छ ओल्ड लोकेसन। तपाईको ओल्ड लोकेसन चाहिँ यसले देखाउँछ कतिखेर एक्टिभ हुनुहुन्थ्यो र कतिखेरबाट तपाईले भुल्नुभयो। त्यो कतिखेरबाट भुल्नुभयो भन्ने जानकारी चाहिँ तपाईले यो हेरिसकेपछि थाहा पाउन सक्नुहुन्छ। भनेपछि यसमा टाइम दिएको हुन्छ, ओल्ड लोकेसन र टाइम। यहाँ चाहिँ देख्नुहुन्छ तपाईले 10 बजेर 22 मिनटमा चाहिँ यो एक्टिभ थियो भनेर तपाईले अनुमान लगाउन सक्नुहुन्छ त्यतिखेरको समयमा तपाईँ कहाँ हुनुहुन्थ्यो र कहाँ राख्नु भएको थियो भन्ने कुरा यति म्यासेजले पनि तपाईले अनुमान लगाउन सक्नुहुन्छ। त्यति गर्दा पनि तपाईलाई कुनै पनि जानकारी अथवा याद आएन भने तपाईले यसलाई चाहिँ प्ले साउन्ड गरेर हेर्न सक्नुहुन्छ। इनएक्टिभ भएको बेलामा यो प्ले साउन्डले चाहिँ काम गर्दैन। एक्टिभ भएको बेलामा तपाईले हेर्न सक्नुहुन्छ यसको लोकेसन। त्यसको लागि यहाँ ट्याप गर्नुहोस्। त्यसपछि यो आइकनमा दायाँपट्टि रहेको यो आइकनमा चाहिँ तपाईले ट्याप गरेर यसको लोकेसन चाहिँ पत्ता लगाउन सक्नुहुन्छ। अब हेर्नुहोस्, यो लोकेसन चाहिँ यहाँ रहेको छ। भनेपछि यो लोकेसनको आधारमा त्यो एयरपोड्सलाई हेर्न सक्नुहुन्छ। इनएक्टिभ भएको बेलामा एप्पलको एयरपोड्स सर्च गर्ने तरिका। मित्रहरू, यहाँहरूले देखिराख्नु भएको छ यो लेफ्ट साइडमा चाहिँ यो चारवटा डिभाइसको इन्फर्मेसन चाहिँ डिस्प्ले गरिरहेको छ। त्यसमध्ये यो दुईवटा चाहिँ एक्टिभमा छ र तेस्रोमा रहेको छ रामकुमार एयरपोड्स। यो चाहिँ इनएक्टिभ छ। इनएक्टिभ हुँदाखेरि यसले चाहिँ लास्ट लोकेसनलाई सो गर्ने हुन्छ। यसमा ट्याप गरिसकेपछि यहाँ चाहिँ लास्ट लोकेसनको इन्फर्मेसन दिन्छ। यो चाहिँ 12 मिनट पहिले एक्टिभ थियो भनेर देखाइएको छ र यसमा ट्याप गरौँ। ट्याप गरिसकेपछि दायाँपट्टि रहेको एयरपोड्सको लोगोमा ट्याप गरेपछि तपाईँले यहाँ देख्नुहुन्छ रामकुमार एयरपोर्ट 13 मिनट पहिले यो एक्टिभ थियो भनेर। यो चाहिँ इनएक्टिभ हुने बेलाको सर्च गर्ने तरिका। तपाईँले लोकेसन थाहा पाउन सक्नुहुन्छ, त्यसपछि तपाईँले सर्च गर्न सक्नुहुन्छ। यदि यो एयरपोर्ट चाहिँ एक्टिभ भएको बेलामा तपाईँले कतै राखिनु भयो भने चाहिँ अब हेर्नुहोस्, यो चाहिँ अहिले एयरपोर्ट चाहिँ एक्टिभ भएको छ। एक्टिभ भएको बेलामा चाहिँ दायाँतर्फको लोगो पनि एक्टिभ हुँदाको ग्रिन कलर यहाँ सिग्नल चाहिँ दिएको हुन्छ। त्यसमा ट्याप गरेर हेरौँ। त्यसपछि अहिले एक्टिभ now भनेको छ। यो चाहिँ अब तपाईँले देख्नु भएन, कहीँ कतै देख्नु भएन भने तपाईँले यसलाई चाहिँ प्ले साउन्ड गरेर साउन्ड चाहिँ सुन्न सक्नुहुन्छ कहाँ छ भनेर। दायाँतर्फ एक्टिभ भएको आइकन दिइरहेको छ र त्यसको मुनि लोकेसन, एक्सन र इन्फर्मेसन भनेर आएको छ। इन्फर्मेसनमा चाहिँ तपाईँले यो स्ट्यान्डर्ड हाइब्रिड सेटेलाइट मार्फत त्यो लोकेसन हेर्न सक्नुहुन्छ र यो लोकेसनले चाहिँ यो लोकेसन सो गर्ने भयो कहाँ छ भनेर। प्ले साउन्ड गरेर यदि सर्च गर्न चाहनुहुन्छ भने एक्सनमा ट्याप गर्नुपर्ने हुन्छ। एक्सनमा ट्याप गरिसकेपछि यहाँ प्ले साउन्ड देख्नुहुन्छ। प्ले साउन्डमा ट्याप गरेर हेरौँ। केही समयपछि तपाईँको एयरपोर्ट्समा चाहिँ एउटा साउन्ड आउँछ, टिङ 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 भनेर तपाईँहरूले सुन्न सक्नुहुन्छ।
र यहाँ स्पिकरमा ब्लिङ्किङ भइरहेको छ। यहाँहरूले यो साउन्डलाई आधार मानेर एयरपोड्सलाई सर्च गर्न सक्नुहुन्छ। यहाँहरूले पनि यसरी नै हराइरहेको एयरपोड्सलाई चाहिँ खोज्न सक्नुहुन्छ, या आफ्नो रुममा अथवा कतै अफिसमा, कार्यालय क्षेत्र वरिपरि परिसरमा कतै राख्नुभएको छ र बिर्सिनुभयो भने तपाईँले यसरी नै सर्च गर्न सक्नुहुन्छ लोकेसनको आधारमा, र यो यदि नजिकै रहेको छ भने यो घन्टीको बिपको आधारमा सर्च गर्न सक्नुहुन्छ। एयरपोड्स तपाईँले भेटिसक्नु भएपछि पनि यो चाहिँ प्ले भइरहेको हुन्छ। त्यसको लागि कानमा लगाउँदा पनि यो चाहिँ प्ले भइरहेको हुन्छ। त्यसपछि तपाईँले यसलाई स्टप प्लेइङ भनेर यहाँ अप्सन दिएको छ, यसमा ट्याप गर्नुपर्ने हुन्छ। ट्याप गर्न साथ तपाईँको एयरपोड्सको साउन्ड चाहिँ पज भएको हुन्छ, यो चाहिँ रोकिएको हुन्छ। साथीहरू, यहाँहरूलाई यो एयरपोड्स सम्बन्धी भिडियो कस्तो लाग्यो? यदि मन परेमा अन्य मित्रहरूलाई यसको जानकारी दिनु परेमा यो भिडियोलाई चाहिँ सेयर गर्न सक्नुहुन्छ। आगामी दिनहरूमा पनि यस्तै यस्तै जानकारीहरू लिएर यहाँहरू समक्ष उपस्थित हुनेछु। तबसम्मको लागि यहाँहरूबाट म बिदा चाहन्छु। नमस्कार, यहाँहरूको दिन शुभ रहोस्।